नमस्ते। आज फेरि पुनः उपस्थित भए यस्तै यस्तै विगतका आफन्तका कल्पनाहरू पोख्नको निम्ति हजुरहरूको अगाडि म तपाईहरुकै दुखी प्रेमी सालिक संसार र आज उही मेरी प्यारी नानुको यादमा यति झलक सबै थोक मनका पीडाहरू तपाई सामु पोख्दैछु। तपाईहरू साथ हुँदासम्म त कतिपय कुराहरू भन्न सफल हुन्थे होला, तर जीवनका अनमूल्य सपनाहरू अधुरै रहने भए मेरा। उनी बिनाको जीवन एक पल पनि बाँच्न नसक्ने मान्छे भइसकेको यो अधुरो प्रेमीलाई उसले एकपटक पनि साँचो माया गरेर हेर्छु भन्ने चान्सेस नदिएको कारणले गर्दा म यो भोइस रेकर्डिङ गर्न बाध्य भएको छु। जीवनमा तपाईहरू सम्पूर्णलाई आफ्नो बनाइन चाहे, तर तपाईहरूको नजरबाट गिरिसकेपछि यो दुनियाँमा बाँच्नुको कुनै आधार छैन जस्तो महसुस गरेँ मैले। थाहा छैन मलाई कि मैले के निर्णय लिँदैछु, सही या गलत। यो सबै स्वीकार्नुको भन्दा अगाडि तपाईहरूलाई यो प्रेम कथा सुनाउन सही सम्झेँ मैले। सायद तपाईहरूले पनि मैले जस्तै पीडा खानुभएको छ होला र पीडा मायालाई दिएको पीडाहरू भुल्न कति गाह्रो हुन्छ त्यो पनि बुझिराख्नु भएको छ होला। सायद मेरो मन जति तपाईँको पनि पहिले रोइसकेको होला साथी। ती सपनाहरू सम्झिएर फेरि मुटु भकालेर नरुनु है। तपाईँहरू निम्ति हात जोडेर म यही निवेदन गर्न चाहेको छु कि जीवनमा हरेक चिज गर्नु, तर कसैको विश्वासमाथि खेलवाड गरेर धोकेबाज चाहिँ नबन्नु, किनकि हामीहरूलाई भोलि पनि यो समाजमा बाँच्नु छ, यो समाजलाई अपनाउनु छ, यो समाजको सामु झुक्नु छ र यही समाजमा शिर उठाएर जिउनु काम हामीहरूले गर्नुपर्नेछ। र त्यो सोच्नु साथ मेरो समय पनि बिस्तारै बिस्तारै लेट भइसकेको रहेछ। जबसम्म मेरो अन्तिम आत्माले बोलेर भन्यो कि त गलत छस् भनेर, तबसम्म मैले धेरै लेट गरिसकेको रहेछु साथी। छैन, विकल्प छैन मलाई कसैले माफ गर्ला जस्तो। फेरि पनि यो भोइस रेकर्डिङ सुन्दा साथ उहाँहरूले मलाई अलिकति पनि मौका दिनुहुन्छ कि भन्ने विश्वास साथ यो भोइस रेकर्डिङ गरेको हुँ। प्लिज साथी, मलाई यसरी नरुवाउनु है। मैले जानी बुझी कहिले पनि गलत गर्न चाहेन र यो गद्दारी पनि गर्न चाहेन। उसको चाहनालाई, उसको विचारलाई मैले र उसको सोच सम्बन्धीलाई मैले तोड्न खोजेको होइन साथी। मेरो विकल्प पनि यस्तै थियो कि ऊ सामु केही चिज नहुनको कारणले यति ठुलो झट्का लाग्ला, यति ठुलो मेरो मुटु रोला र यति ठुलो मेरो जीवनमा पहिरो जाला भन्ने मैले कहिलेसम्म सोचेको सम्म थिएन होला। र आज आएर उसले एक आखर भन्छ कि म तँसँग खुसी छैन भन्दा म बोलाउँछु साथी, म बोलाउँछु। लाग्छ कुनै पल त मरेर जिएको हुँ कि जस्तो महसुस गर्छु, तर कतिपय कुराहरू मनमा खेलिरहन्छ, नै म जिउनु पर्छ, हिम्मत हार्नु हुँदैन भनेर सोच्छु। तर गर्न नसके पनि म उनीकै सपनामा हराएको छु। हिजो भने उसकै काखमा रुने एउटा ठुलो आशा थियो, तर आज भने उसैको नजरमा झुक्नुपर्ने एउटा बाध्यता बन्यो साथी मेरो। मैले कहिले पनि सोचेको सम्म थिएन कि उसले मलाई यति धेरै घृणा गर्छ भनेर। घृणा त गरेको छ छैन त्यो मलाई थाहा छैन, भेट्दा साथ ऊ मसँग बोल्छ कि बोल्दैन त्यो पनि सम्भव छैन। फेरि पनि अलिकति त चुडाएर राखेको छु उसको लागि मनमा माया। जुन दिन ऊ मेरो सामु आउँछ उस दिन पोखुला भनेर यो सपना सजाएको छु। थाहा छैन मलाई म सही छु या गलत। जहाँसम्म उसको नजरमा गलत भएको भए पनि म क्षमा माग्न चाहन्छु। जिस दिन ऊ मिल्ला म उसलाई अँगालेर रुन चाहन्छु, तर त्यो मौका नगुमाउन्जेलसम्म म जिउँदो रहेसम्म उसलाई अवश्य पनि सरी भनेर स्वीकार्नेछु। साथी,